निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, चीनको चुच्चे रेल नेपाल आउला नआउला, तर केही वर्ष यता रेल सपनासँग जोडिएका निर्णायक पात्र अर्थात् चिनियाँ राष्ट्रपति सी जिनपिङ भने नेपाल आएका छन्। केरुङ काठमाडौँ रेल मार्गले मूर्त रूप पाउने नपाउने छनक सीले आइतबार पनि देलान नदेलान, तर सीकै शब्दमा असल दाजुभाइको सम्बन्ध परिष्कृत गर्न दुवै देशले सक्दो मेहनत गरेको तथ्य उनको नेपाल आगमनसँगै पुष्टि भयो। राष्ट्रपति सी सहयोगको सरप्राइज प्याकेज बोकेर नेपाल आउँदैछन् भनेर हौवा पिट्ने समूहको दाबीलाई उनले शुक्रबार एक लेख मार्फत आंशिक खण्डनको प्रयास गरे। नेपालसँगको सम्बन्ध रणनीतिक रूपमा प्रगाढ बनाउन, आर्थिक सहकार्य गर्न, जनस्तरीय सम्पर्क विस्तार र सुरक्षा क्षेत्रमा सहयोग सुदृढ पार्न चीन तयार रहेको बताएर सीले वर्तमानको रेल सपना र केही आयोजनामा सहयोग होइन, दीर्घकालीन सहकार्यमा उज्जवल भविष्यतर्फ जोड दिएका छन् र उनले अपेक्षा गरे झैँ सम्बन्ध प्रगाढ बन्यो भने नेपालीको चुच्चे रेल सपना पक्कै पुरा हुन्छ। चीनले रेल कहिले ल्याइदेला, ठुला सडक, विद्युत आयोजना वा अरू अरू संरचना कहिले बनाइदेला जस्ता तत्कालीन स्वार्थ छोड्ने हो भने चीन जस्तो शक्तिशाली देशका राष्ट्रपतिले नेपाल भ्रमण गर्नु नै अहिलेका लागि ऐतिहासिक महत्त्वपूर्ण परिघटना हो। 23 वर्षपछि चिनियाँ राष्ट्राध्यक्षको नेपाल यात्राले चीनका लागि अब नेपाल साधारण छिमेकी मात्र रहेन तथा दुई देशको सम्बन्ध ऐतिहासिक र समस्या रहित छ भन्ने अन्तर्राष्ट्रिय सन्देश दिएको छ। सम्भवतः भौतिक सहयोगको आश्वासनभन्दा ज्यादा नैतिक सन्देश लिएर काठमाडौँ उत्रिएका सीलाई भव्य स्वागत गरेर नेपालले अतिथि देवो भवको पहिचान फेरि एकपटक परिष्कृत गरेको छ विश्व मानचित्रमा।
भारतको चेन्नईबाट एयर चाइनाको विशेष विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि चिनियाँ राष्ट्रपति सी जिनपिङलाई नेपाली समकक्षी विद्यादेवी भण्डारीले पहिलो स्वागत गरिन्। उच्च स्तरीय राजकीय भ्रमणका बेला समकक्षीले नै स्वागत गर्ने प्रचलन अन्तर्राष्ट्रिय कूटनीतिमा नयाँ होइन। नेपालले पनि यो अभ्यास गर्दै आएको छ। आफूले बोलाएका पाहुनालाई स्वागत कसरी र कसले गर्ने भन्ने सम्बन्धित मुलुकले नै तय गर्छन्। स्वागतमा कुन स्तरका अधिकारी उपस्थित हुने भन्ने एकरूपता छैन। आवश्यकता अनुसार जोसुकै अधिकारी पुग्न सक्छन्, तर विशेष स्वागत र सम्मानको सन्देश दिन उपल्लो तहका अधिकारी विमानस्थल पुग्ने चलन छ। राष्ट्रपति भण्डारीले स्वागत गरेपछि सीको सम्मानमा नेपाली सेनाको टुकडीले सम्मान गारद गार्ड अफ अनर अर्पण गरेको थियो। गार्ड अफ अनरपछि राष्ट्रपति भण्डारीले समकक्षी सीसँग उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरूसहित उच्च अधिकारीको परिचय गराएका थिइन्। राष्ट्रपति सीको भ्रमणको विशेष स्वागत र सम्मानको सन्देश दिन विमानस्थलमै गार्ड अफ अनरको कार्यक्रम राखेर त्यही कार्यकारी प्रधानमन्त्री सहितको उपस्थिति गराइएको हो। राष्ट्रपति सी ओर्लनु 2.5 घण्टा अगाडिदेखि नै र ओर्लिएको 1.5 घण्टापछिसम्म विमानस्थलमा उडान तथा अवतरण रोकिएको थियो। सो अवधिमा 33वटा उडान प्रभावित भएका थिए। विमानस्थलबाट राष्ट्रपति सी झकीझकाउ पारिएको सडक पार गर्दै होटल सोल्टी पुगेका थिए। निकै कडा सुरक्षा घेराबीच राष्ट्रपति सीको स्वागतका लागि निजामती कर्मचारी, सर्वसाधारण र चिनिया नागरिक उपस्थित थिए।
सीलाई विशिष्ट तहको Z+ सुरक्षा प्रदान गरिएको छ। राष्ट्रपति सीको सुरक्षाका लागि 4 तहको घेरा बनाइएको छ। पहिलो घेरामा नेपाली सेना, दोस्रोमा नेपाल प्रहरी, तेस्रोमा सशस्त्र प्रहरी बल र चौथोमा राष्ट्रिय अनुसन्धान विभागका करिब 15,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। सडकदेखि अग्ला घरका छतमा पनि अत्याधुनिक हतियार सहितका सेना खटाइएको छ। घरका छतमा खटिएका सेनाले अत्याधुनिक दूरबीन प्रयोग गरी निगरानी गर्दै आएका छन्। सीको सुरक्षाका लागि चिनिया जनमुक्ति सेना पनि आएको छ। होटल सोल्टीमा केही समयको आरामपछि राष्ट्रपति सी समकक्षी विद्यादेवी भण्डारीसँग शिष्टाचार वार्ताका लागि शीतल निवास पुगेका थिए। सी र भण्डारी बीच द्विपक्षीय चासो, हित र सम्बन्ध सुदृढीकरणका विषयमा छलफल भएको थियो। समकक्षी भण्डारीसँगको भेटपछि होटल सोल्टी फर्किएका सीसँग प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले शिष्टाचार भेटवार्ता गरेका थिए। आइतबार बिहान सीसँग सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भेटवार्ता गर्ने कार्यक्रम छ। आइतबार बिहान 10 बजे राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको नेतृत्वमा होटल सोल्टीमै प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ, जहाँ सी र ओलीको उपस्थितिमा केही समझदारी पत्रमा हस्ताक्षर हुनेछ। करिब 20 घण्टाको नेपाल भ्रमण पूरा गरेर राष्ट्रपति सी आइतबार दिउँसो 1 बजे स्वदेश फर्किनेछन्।
दर्शकहरू, चिनियाँ राष्ट्रपति सी जिनपिङको ऐतिहासिक नेपाल भ्रमणबारे चर्चा गरिरहेका छौँ। चीन सधैँ नेपालमा राजनीतिक स्थायित्वको पक्षमा थियो र छ। अहिले नेपालमा चीनले चाहे जस्तो नेकपाको नेतृत्वमा 2/3 बहुमतको सरकार छ र त्यसलाई राजनीतिक स्थायित्व आएका रूपमा व्याख्या गरिँदा चीनको बुझाइ पनि त्यस्तै छ। नेपालसँगको सम्बन्धलाई सम्भवतः पहिलो पटक असल दाजुभाइका रूपमा परिभाषित गरेर सम्बन्ध सुदृढीकरणका लागि 4 बुँदे प्राथमिकता सार्वजनिक गर्दै राष्ट्रपति तहबाट गरिने सम्झौताको कार्यान्वयन दुर्घटना नपर्ने ठहरसहित सी नेपाल झरेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई बेजिङमा स्वागत गरे लगत्तै भारतको अनौपचारिक भ्रमण गरेर सिधै काठमाडौँ उत्रिएका सीको यात्रा नेपालको राजनीतिक अनुकूलताका कारण मात्र नभई भू राजनीतिक आवश्यकताबाट समेत निर्देशित छ भन्ने बुझ्न कठिन छैन र त्यसको असर वा परिणाम क्रमशः देखिन्छ नै। सम्भावना र शङ्काका बादल उत्तिकै मडारिरहँदा सीको भ्रमणसँगै भू राजनीतिक अवस्थाका कारण नेपालमा अन्य शक्ति राष्ट्रको नजर पनि पक्कै थप गाडिनेछ र त्यति बेला आवश्यक पर्नेछ नेपालको परिपक्व र सुझबुझपूर्ण कूटनीतिक सक्रियता। थप बहस आवश्यक पर्ने यो विषयलाई यहीँ छोडेर अब लागौँ सी जिनपिङको राजनीतिक उदयको प्रेरणादायी कथातर्फ।
चीनका राष्ट्रपति सी जिनपिङको जीवन सङ्घर्ष धेरै मानिसका लागि प्रेरणादायी छ। सन् 1953मा चीनको सान्सी प्रान्तको फुपिङ काउन्टीमा जन्मिएका सी जनवाद गणतन्त्र चीनका उपराष्ट्रपति महासचिव हुँदै सन् 2013 देखि राष्ट्रपति छन्। सी जिनपिङका पिता सी झोङसुन कुनै बेला चीनका उपप्रधानमन्त्री थिए र माओ सेतुङका सहयोद्धा। सीको बाल्यकाल चीनको सत्तारूढ सम्भ्रान्तहरूको विलासी जीवनशैलीमा बितेको थियो। सांस्कृतिक क्रान्तिका बेलामा उनका पितालाई कारबाही गरियो र सी जिनपिङलाई सन् 1969मा गाउँतिर धपाइयो। ग्रामीण साङ्सी प्रान्तमा उनले 6 वर्षसम्म मजदुरका रूपमा कृषि कम्युनमा काम गरे। सन् 1974मा सी चिनिया कम्युनिस्ट पार्टीको आधिकारिक सदस्य बने र अर्को वर्ष बेजिङको चिङ्गुवा विश्वविद्यालयमा रासायनिक इन्जिनियरिङको अध्ययन गर्न थाले। सन् 1979मा उनले तत्कालीन उप प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा मन्त्री गेङ ब्याओको सचिवका रूपमा 3 वर्ष काम गरे। सन् 1982मा सीले उक्त पद छोडे। उनी बेजिङबाट टाढा गएर हेबेई प्रान्तमा चिनिया कम्युनिस्ट पार्टीको उपसचिवका रूपमा नियुक्त भए। सन् 1985सम्म उनी त्यही थिए। उनलाई पार्टीको कमिटी सदस्य बनाइयो र फुजियान प्रान्तमा रहेको सियामेनको उपमेयर नियुक्त गरियो। फुजियानमै छँदा सीले प्रख्यात लोकगायिका पेङ लियानसँग सन् 1987मा विवाह गरे। उनी त्यसपछि माथि उक्लिँदै गए अनि सन् 1995सम्ममा प्रान्तीय उपसचिव पदमा पुगे।
सन् 1999मा सी फुजियानका कार्यकारी गभर्नर बने र त्यसको एक वर्षपछि गभर्नर बने। गभर्नर रहँदा उनले वातावरण संरक्षणमा अनि नजिकै रहेको ताइवानसँग सहकार्यमा जोड दिए। उनले सन् 2002 सम्म उपसचिव र पदाधिकारीको पद सम्हाले। त्यसै वर्ष उनको बढुवा भएर उनी झेजियाङ प्रान्त पुगे र कार्यकारी गभर्नरका रूपमा काम गरे। सन् 2003 देखि उनी पार्टी सचिव भए। त्यहाँ रहँदा उनले दिगो विकास प्रवर्धनका लागि प्रान्तको औद्योगिक संरचनाको पुनः संरचनामा जोड दिए। सन् 2007मा साङ्घाईको उच्च नेतृत्व तहमा काण्ड हुँदा सी उक्त सहरका पार्टी सचिव बने। उनका पूर्ववर्ती लगायतका अन्य व्यक्तिहरू पेन्सन रकम हिनामिनामा बदनाम भएका थिए। आफ्ना सुधारवादी पिताको विपरीत सीले सुझबुझ अपनाउने र पार्टीको लाइन अनुसरण गर्ने काम गरे। साङ्घाईमा सचिव हुनुको नाताले उनको जोड स्थिरता प्रवर्धन गर्न र सहरको आर्थिक छवि पुनः उकास्नमा रह्यो। उनी उक्त पदमा छोटो अवधि मात्र रहे, किनकि सन् 2007 को अक्टोबर महिनामा उनी चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको स्थायी कमिटीका 9 मध्ये एक छानिए। बढुवासँगै सीलाई चिनिया कम्युनिस्ट पार्टीका महासचिव हु जिन्ताओको सम्भावित उत्तराधिकारीको सूचीमा सामेल गरियो। हु सन् 2002 देखि महासचिव र सन् 2003 देखि जनवादी गणतन्त्र चीनका राष्ट्रपति थिए। सन् 2008 को मार्च महिनामा चीनका उपराष्ट्रपति निर्वाचित गरिएपछि सीको हैसियत झनै बढ्यो। उक्त भूमिकामा उनले संरक्षण प्रयास तथा अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा जोड दिए। सन् 2010 को अक्टोबर महिनामा सीलाई शक्तिशाली सेन्ट्रल मिलिटरी कमिसनका उपाध्यक्ष बनाइयो। त्यस पदलाई राष्ट्रपति बन्नेतर्फको अन्तिम कदम मानिन्छ। सन् 2012 को नोभेम्बर महिनामा चिनिया कम्युनिस्ट पार्टीको 18औं महाधिवेशनमा सी पुनः एकपटक पोलिट ब्युरोको स्थायी कमिटीमा निर्वाचित भए र हुका उत्तराधिकारीका रूपमा पार्टीका महासचिव बने। त्यतिखेर हुले सीलाई सीएमसीको कुर्सी पनि सुम्पिए। सन् 2013 को मार्च 14मा सीलाई चीनको राष्ट्रपतिमा निर्वाचित गरियो। सीले राष्ट्रपतिको पहिलो कार्यकालमा तीव्र गतिमा शक्ति सञ्चय गरे। उनले चलाएको भ्रष्टाचार निरोधी अभियान सफल भइरह्यो र सन् 2017 को अन्त्यसम्ममा 10 लाख भन्दा बढी भ्रष्ट अधिकारीहरूलाई सजाय दिइयो। यस अभियानले सीका थुप्रै राजनीतिक शत्रुहरूलाई हटायो र पार्टीमा भिन्न मतलाई निमिट्यान्न पार्ने अनि शक्तिमा पकड कायम राख्ने उनको प्रयासमा थप योगदान पुग्यो। सन् 2016 को अक्टोबर महिनामा चिनिया कम्युनिस्ट पार्टीले उनलाई केन्द्रीय नेता कोर लिडरको पदवी दियो। उक्त पदवी यसअघि पार्टीका प्रभावशाली नेताहरू माओ त्सेतुङ, देङ सियाओपिङ र च्याङ चेमिनलाई मात्र दिइएको थियो। उक्त पदवीले सीको हैसियत झनै उच्च बनायो। त्यसको एक वर्षपछि चिनिया कम्युनिस्ट पार्टीले सीको नाम र विचारधारालाई पार्टी विधानमा समावेश गर्यो र त्यसलाई विचारको रूपमा स्वीकार गर्यो। उक्त सम्मान यसअघि माओलाई मात्र दिइएको थियो। सीको विचारधारालाई पछि नेसनल पिपुल्स कङ्ग्रेस एनपीसीले संशोधनसहित सन् 2018 को मार्च महिनामा देशको संविधानमा समाविष्ट गरियो। त्यही संसदीय सत्रमा एनपीसीले संविधानमा अन्य संशोधन समेत गर्दै देशका राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल हटायो। त्यसले गर्दा सीलाई सन् 2023 पछि पनि राष्ट्रपति बनिरहन अनुमति दियो।
चीनसँग नेपालको समस्यारहित सम्बन्ध भनिरहँदा पनि उच्च नेतृत्वको भ्रमण नहुँदा नेपालले असहज महसुस गरिरहेको थियो। हरेक सरकारले चीनको उच्च स्तरको भ्रमणको तयारी गरेको पनि हो। यसपालि राजनीतिक स्थायित्व देखेपछि चीनले नेपालको अनुरोध स्वीकार गर्नु सकारात्मक छ। राष्ट्रपति सीको भ्रमणमा सहयोगका ठोस निर्णय हुने अपेक्षा धेरैको छ। विशेष गरी नियमित सहयोग वृद्धिसँगै रेलमार्ग, सडक, सुरुङ मार्ग, जलविद्युत विकासका लागि रणनीतिक प्रसारण लाइन निर्माण र लगानीका योजना तयार भएका छन्। तर सीको भ्रमणको महत्त्वलाई परियोजनामा मात्रै सीमित गरिनु हुँदैन। दोस्रो ठुलो आर्थिक हैसियत राख्ने मुलुक भएकाले चीन यति बेला विश्वमा नेतृत्वका लागि अग्रसर छ। नेपाल र चीन दुवै मुलुकमा कम्युनिस्ट पार्टीको सरकार रहे पनि उनीहरूबीच आधारभूत भिन्नता छ। त्यसैले साम्यवादी दुई दलको निकटतालाई दुई मुलुककै सम्बन्धका रूपमा चित्रित गर्न थालियो भने विश्वासको सङ्कट उत्पन्न हुन सक्छ। त्यसैले चीनसँग नेपालले वैचारिक नभई आर्थिक र विकास साझेदारीमा जोड दिनुपर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरिसकेको नेपालले त्यसबाट अधिकतम लाभ लिने प्रयास गर्नुपर्छ। भारतीय नाकाबन्दीको मारका बेला चीनसँग व्यापार तथा पारवहन सम्झौता गरेर वाहवाही बटुलेका प्रधानमन्त्री केपी शर्मा ओलीका निम्ति चाहिँ चीनसँगको सहकार्य थप प्रगाढ र ऐतिहासिक बनाउनु पर्ने चुनौतीको चाङ छ।
उनीले चीनसँगको सहकार्यमा आर्थिक विकासको जुन सपना देखेका छन् त्यसको सुरुवात मात्रै भयो भने पनि उनको अलग राजनीतिक विरासत कोर्ने आकांक्षा पूरा हुनेछ। भारतीय नाकाबन्दीपछि जसरी उनले चिनिया विकल्प खोज्ने, उत्तरतर्फका नाका खोल्ने, रेल सञ्जाल जोड्ने जस्ता मुद्दा उठाइरहे, सम्भवतः त्यसको अन्तिम परीक्षण राष्ट्रपति सीको यही भ्रमणका क्रममा हुनेछ र त्यसको मूर्त अमूर्त रेखाचित्र सम्भवतः आइतबार कोरिन्छ नै। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।